दर्शकबिन, यी नेपाली महिलालाई हेर्नुहोस्। यिनले हैदराबादमा चोरी गर्ने क्रममा एक वृद्ध महिलाको हत्या गरेर फरार भएकी छन्। अहिले भारतीय पुलिसले यी महिलासँगै यिनका साथीहरूको खोजी गरिरहेको छ। भारतका विभिन्न सहरहरूमा पछिल्लो समय घरेलु कामदारको रूपमा घरभित्र प्रवेश गरेर चोरी तथा आपराधिक गतिविधि गर्ने घटनाहरू बढिरहेका बेला हैदराबादमा भएको एक दर्दनाक घटनाले नेपाली समुदाय समेत गम्भीर प्रश्नको घेरामा परेको छ। यसपटक भने चोरीको उद्देश्यले घरभित्र पसेका व्यक्तिहरूमाथि हत्या जस्तो जघन्य आरोप लागेको छ, त्यो पनि एक पूर्व वरिष्ठ प्रहरी अधिकारीको परिवारमाथि। हैदराबादको प्रतिष्ठित जुब्ली हिल्स क्षेत्र स्थित प्रशासन नगर कलोनीमा रिटायर्ड आइपिएस अधिकारी विनय रञ्जन राईकी पत्नी 62 वर्षीय तनुजा राईको आफ्नै घरभित्र हत्या गरिएको अवस्थामा शव फेला परेको हो। यो घटनापछि उनलाई काममा लगाइदिने कैलालीकी अर्की नेपाली महिलाले कल्पनालाई काममा लगाएकोमा पश्चाताप भएको भन्दै रोइकराई गरेकी छन्।
10 महीना या 9 महीना हुआ, ज्यादा तो नहीं हुआ, एक साल नहीं पुगा उसको।
नहीं, आपका गांव वाला है?
आपका गांव वाले हैं?
हाँ, मेरे गांव से 2 दिन लगते हैं उसके गांव जाने के लिए।
कौन सा गाँव है?
उसका पहाड़ ये लगा है, मेरा कैलाली है, वो धनगढ़ी काठमाडौँ बोलते हैं ना, उसके नजीक है।
कुछ रिश्तेदार है आपका? हाँ, दोनों को।
इधर देखो, इधर कुछ भी नहीं तो आप
नहीं, आप ही लाया इधर काम पे लाया?
काम को तो मैं लगाई थी, वही मेरा गलती हो गया साहब, वही बहुत बड़ा गलती कर लिया। दिवाली से पहले लगाई थी।
इससे पहले आप ही काम करता था?
मैं नहीं बोलाई, मैं करते थे, मैं करती थी इधर का, 1.5 साल तक इधर काम करी।
कल्पना का प्लेस में।
दिवाली मैं साहब से बोली, पापा लोग साहब की 2 बेटी है, उनसे बोली, उनको मेरा काम बहुत पसंद है। मेरे पापा लोग बोले गांव को मत जा बोले थे, मैडम भी बोले थे। मैं बोली मेरा बच्चा है, मैं देखने को जा रही हूँ, 3 साल हो गया मैं गाँव।
प्रारम्भिक अनुसन्धानका अनुसार घरमै काम गर्ने नेपाली घरेलु कामदार कल्पनाले आफ्ना दुई सहयोगीसँग मिलेर लुटपाटपछि उनको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना राति करिब 2 बजेतिर भएको अनुमान गरिएको छ। घटनाका बेला विनय रञ्जन राई सहर बाहिर रहेका थिए भने तनुजा आफ्नो घरको आफ्नै तलामा एक्लै थिइन्। माथिल्लो तलामा उनका छोराछोरी रहेको बताइएको छ। घरेलु कामदारले आफ्ना सहयोगीलाई घरभित्र प्रवेश गराएको र त्यसपछि तनुजाको हात बाँधेर मुखमा नोटको बन्डल कोच्दै घाँटी थिचेर हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनापछि घरबाट नगद तथा बहुमूल्य सामान समेत लुटिएको पुलिसले जनाएको छ। हत्यापछि अभियुक्तहरू फरार भएका छन्। उनीहरूको खोजीका लागि विशेष पुलिस टोली गठन गरिएको छ भने नेपालसम्म खोजी विस्तार गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनास्थलमा पुगेको फोरेन्सिक टोलीले विभिन्न प्रमाण सङ्कलन गरेको छ। जुब्ली हिल्स पुलिसले हत्या र लुटपाट सम्बन्धी मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाएको छ। आन्ध्र प्रदेशका डिजिपी सीबी आनन्द सहित वरिष्ठ पुलिस अधिकारीहरूले घटनास्थलको निरीक्षण गरेका थिए। हैदराबाद पुलिस आयुक्त बीसी सज्जनारले प्रारम्भिक अनुसन्धानले नेपाली गिरोहको संलग्नता देखाएको बताएका छन्। उनले नेपाली नागरिकलाई घरेलु कामदार राख्दा विशेष सावधानी अपनाउन आग्रह गर्दै परिचय, ठेगाना र पुलिस भेरिफिकेसन अनिवार्य गर्न सुझाव दिएका छन्। उनका अनुसार मुम्बई, पुणे र बेङ्गलुरु जस्ता सहरहरूमा समेत यस्ता गिरोहले संलग्न रहेर घटनाहरू गरिरहेको देखाएको बताएका छन्। यो घटनाले भारतमा श्रमका लागि गएका लाखौं इमान्दार नेपाली कामदारमाथि नकारात्मक असर पर्ने चिन्ता पनि बढाएको छ। केही व्यक्तिको आपराधिक गतिविधिका कारण सम्पूर्ण नेपाली समुदायमाथि शङ्का गर्ने वातावरण बन्न सक्ने भएकाले जिम्मेवार निकाय र समुदाय दुवैले सचेतना अपनाउनु पर्ने देखिएको छ। यस्ता चोरीमा संलग्न नेपालीहरूलाई कानुनको कठघरामा ल्याउन अन्य नेपालीहरूले पनि सहयोग गर्नु अनिवार्य देखिएको छ।